नमस्ते खरसाङ।
भाइ सोनाम लामा, भाइ आदित्य गुरुङ, भाइ राकेश सिंह, बहिनी नम्रता तामाङ, उहाँलाई हामी खदा अर्पण गर्दछौँ। र यसै गरी हामी माझ प्रजापिता ब्रह्मकुमारी विश्वविद्यालयबाट आउनुभएका हाम्रा ठुलदिदी दुर्गा सुब्बा महोदयलाई पनि हामी माताको आशीर्वाद स्वरूप यो चुन्नी प्रदान गरिरहेछौँ। र हामीलाई सङ्गीतमा साथ दिनुहुने हाम्रा कृष्ण शर्माजी, भाइ मलाकार अनि अर्को हाम्रो भाइ दुवैलाई पनि म अघि आइदिने अनुरोध गर्दछु।
उसलाई दिनुहुन्छ अरे, दुर्गा उयो हुनुहुन्छ नि।
ए हुन्छ। र यसरी नै मानव उत्थान सेवा समितिको पक्षमा दिदी दुर्गा सुब्बाज्यूलाई यहाँ महात्मा सुषमा बाईजी अनि तहसिल सचिव अनुराधा सेवाले पनि खदा अर्पण गर्नुहुँदै र आजको यस पावन सुअवसरलाई यति गरिमामय बनाइदिनु भएकोमा हामी समारोह समिति हार्दिक कृतज्ञता ज्ञापन गर्दै अब हामीले माथि केही भण्डारा प्रसादको आयोजना गरेका छौँ र सम्पूर्णलाई हामी अनुरोध गर्दछौँ, कृपया हजुरहरूले भण्डारा प्रसाद ग्रहण गरेर जाइदिनु हुन अनुरोध गर्दछौँ। र दिदीहरू सम्पूर्णलाई हामीले केही फल प्रसादको व्यवस्था मिलाएका छौँ र कृपया हजुरहरूले ग्रहण गरेर जाइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय माता दी।
बोलाउनु न, अध्यक्ष पनि लगाइदिन्छु भन्नु।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरिर्देवी चराचरस्य। या श्रीः स्वयं स्वकृतीनां भवनेष्वलक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धिः श्रद्धा सतां कुलजनप्रभवस्य लज्जा तां त्वां नतः स्म परिपालय देवि विश्वं तां त्वां नतः स्म परिपालय देवि विश्वं। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ जगदम्बिकायै नमः। ॐ अधिदेवेभ्यो नमः। ॐ प्रत्यधिदेवेभ्यो नमः। ॐ शिवपरिवारेभ्यो नमः। परम श्रद्धेय उपासनीय जगज्जननी अम्बिका माताको चरण शरण ग्रहण गर्दै र साथै उहाँका परमेश्वर महादेवजीको चरणमा कोटि कोटि नमन गर्दै र साथै गुरु गोविन्दको ध्यान गर्दै र यस उजुरी मन्दिरका कमिटीका सदस्यहरूलाई हृदयबाट धन्यवाद जनाउँदै, किनकि उहाँहरूको कारण र उहाँको सङ्घर्षको कारण माताजीको यस 38वां महायज्ञ धुमधामसँग चलिरहेछ। माताजीको आशीर्वाद प्राप्त गर्न सबै भक्तगणहरू सक्षम भएका छन्। उहाँहरूकै खटीखटाई र उहाँहरूकै परिश्रमको नतिजा हो। त्यसकारण उहाँहरूलाई माताजीको सदैव आशीर्वाद मिलोस् भन्ने अवधारणा गर्दै र साथै उपस्थित माताजी र त्यस्तै प्रकारले माताजीको दरबारमा सान्निध्यमा बस्नुभएका जति पनि भक्तगणहरू हुनुहुन्छ सबैमा आशीर्वाद प्रदान गर्दै र साथै माताजीको कृपा सबैमा भइराखोस् भन्ने भावना गर्दै आज सप्तम दिनको कालरात्रि माताको हामीहरूले बिहानैदेखि पूजा गरी उहाँको पूजा गर्नुभन्दा पहिला अधिदेवता, प्रत्यधिदेवता लगायत सम्पूर्ण देवताहरू र साथै महादेवजी र शिव परिवारको पूजन गर्दै अभिषेक गर्दै र माताजीलाई भोग अर्पण, श्रृङ्गार इत्यादि सम्पूर्ण कार्यहरू समापन गरेर दिवा आरती सकेर सायंकालीन ज्ञान सत्र र साथै सायं आरतीमा हामीहरू सबै भक्तगणहरू उपस्थित भएका छौँ। अब आज सायं कथा र आरती मात्र होइन, अर्को पनि विशेष प्रकारको कर्म हामीहरूले आज राखेका छौँ। ती समस्त कर्मको हजुरहरू साक्षी होइदिनु यहाँ आइदिनु भयो। सबैलाई माताजीको अनुकम्पा र कृपा सदैव मिलिराखोस् भन्ने भावना गर्दै माताजीको दुई चार महिमानुवर्णन गाथा हजुरहरूलाई गाएर सुनाउनेछु। त्यसकारण कहिल्यै पनि माताजीको गाथा गाउनु र श्रोताले सुन्नुभन्दा अगाडि वक्ताको बाणी र श्रोताको कान पवित्र हुनु अति आवश्यक छ। तसर्थ यो मुख र कानलाई पवित्र गराउनका लागि संसारमा वेद मन्त्र र माताजीको चरित्रको गान, माताजीका उत्तम श्लोक र माताजीको महिमा र माताजीको कीर्तन यिनै माध्यम हुन्। तसर्थ माताजीको कथा गर्नुभन्दा पहिला वाणी तथा श्रोताको कान पवित्र गराउनको लागि एउटा दुईटा स्तुति पाठ गर्नेछु। सबै भक्तगणहरू ध्यानपूर्वक सावधान भएर हल्ला नगरिकन आआफ्ना स्थानमा बसेर एकले अर्कालाई ठेलठाल नगरिकन ध्यानपूर्वक सुनिदिनु होला भन्ने आग्रह छ। खड्गं चक्रगदे सुचापपरिघान् शूलं भुसुण्डीं शिरः शङ्खं संदधतीं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्यपाददशकां सेवे महाकालिकां यामस्तत्स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभं हन्तुं मधुं कैटभं तव च का किल न स्तुतिरम्बिके सकलशब्दमयी किल ते तनुः निखिलमूर्तिषु मे भवदन्वयो मनसि जासु वहि प्रसरासु च। इति विचिन्त्य शिवे समिता शिवे जगति जातमयत्नवसादिदं स्तुति जपार्चन चिन्तनवर्जिता न खलु काचन कालकलास्ति मे। ॐ कालरात्र्यै नमः। ॐ नवदुर्गायै नमः। ॐ खड्गधारिण्यै नमः। ॐ महिषासुरवधकारिण्यै नमः। सबैले प्रेमले भन्नुहोस्, अम्बे माता के, कालरात्रि माता के, जगत जननी दुर्गा माता के। माताजीको यस्तो प्रकारले स्तुति र जय जयकार गरेर कथा वाचन र श्रवण गर्नुपर्दछ। माताजीको महिमान वर्णन अति अमोघ छन्। यदि गाथा सुरु गर्ने नै हो भने समस्त देवताहरूले त सकेनन् गाथा गाउन, हजार फड भएका शेष नागले पनि सक्नु भएन। त्यस्तो देवीको गाथा जो कलीको दोषलाई निवारण गर्नेवाला छ। कलीको दोष भनेको के हो? निद्रा तन्द्रा भयम क्रोध आलस्यम दीर्घसूत्रता। कलीको दोष सुन्नु है। सबैभन्दा पहिलो कलियुगको दोष भनेको निद्रा। बसेर एकछिन आनन्द भएको छैन, झ्याप्पै पार्यो, उगेको छ उगेको छ, छेउको मान्छेलाई तालोले घोचलाई जस्तो हल्लिएर। कतिजना त डरले पर सर्नुपर्छ, उसको टाउकोले छेडेर प्वालै पर्ने हो कि भनेर। निद्रा त्यस्तो चिज हुन्छ। निद्रालाई जसले जित्न सक्यो उसले आफ्नो इन्द्रियलाई वशमा गर्यो, 20% सफल भयो। निद्रा जित्नै त सकिँदैन। योगी, ध्यानी, महर्षि र साधक साथै ब्रह्मचारी, यिनीहरूले जबसम्म निद्रा जित्दैनन्, साथमा एउटा छुटेछ है भक्त, जबसम्म निद्रालाई जित्दैनन् तबसम्म कहिल्यै पनि उनीहरूको आराध्यलाई प्रसन्न गराउन कहिल्यै सक्दैनन्। साधनाको विषयमा म तपाईँहरूलाई भन्दैछु, सावधान भएर सुन्नुहोस्, किनकि हाम्रो संसारमा तन्त्रका 10 महाविद्या छन्। बगला, भुवनेश्वरी, छिन्नमस्ता आदि गरिएका देवीहरू तिनै 10 महाविद्या अन्तर्गत पर्नुहुन्छ। तपाईहरूलाई कसैलाई इच्छा लाग्यो र सोध्नुभयो कोही पण्डितज्यूकोमा गएर, हे पण्डितज्यू, कुन देवतालाई चाहिँ इष्ट मान्ने होला हामीहरूले, कुन देवता पुज्दा ती देवता चाँडै प्रसन्न हुनुहोला? फाप अफाप हुन्छ नि त, कसैलाई निलो कलर फाप्छ, कसैलाई रातो कलर फाप्छ, कसैलाई खैरो कलर फाप्छ, कसैलाई सेतो कलर फाप्छ, अलग अलग कलर। र त्यस्तै प्रकारले कतिलाई वैशाख महिना फाप्छ भने कतिलाई जेठ, कतिलाई असाढ नफाप्ने पनि हुन्छ है। कतिजनाको वैशाख महिनामा उपद्रव भइरहेको हुन्छ, कतिको साउन महिनामा उपद्रव भइरहेको हुन्छ, कतिको कार्तिक महिनामा उपद्रव भइरहेको हुन्छ। अलग अलग प्रकारका प्रक्रिया र परिस्थिति हुन्छन् जो कि प्रकृति कसलाई भनेको साक्षात जगत जननीद्वारा जो संसारमा विरचित छन्। एकदम विचारणीय प्रश्न हो। अब हेर्नु है, हजुरहरूलाई को हो भने फलानीकी श्रीमती भनिदिनु होला, सकियो कुरो। को हो भन्दाखेरि बिहे गरेको छैन भने म त फलानु व्यक्ति, फलानु एम्पायरका ओनर, फलानु बिजनेसका ओनर, यो पनि होइन। सबैभन्दा पहिला गुण विचार गर्नु पर्यो, आफूमा के गुण छ। यस्तो हुन्छ नि, हामी त मान्छेलाई बोरामा हाल्दै, जनावरहरूलाई बोरामा हाल्दै पानी माथिको ओभानो सजिलै हुन सक्छौँ नि त। दुई चारवटा 10-12वटा सेटअप गरेर पनि हामी पानी माथिको ओभानो हुन सक्छौँ नि। त्यतिखेर हामी गफ दिन्छौँ, मैले यो गरेँ, मैले त्यो गरेँ, मैले ऊ गरेँ, म त म पाएँ, यस्तो हुन्छ नि। यस्ता गर्ने मान्छे धेरै भेटिन्छन् संसारमा, तर वास्तविकता त उसलाई थाहा हुन्छ नि, म को हुँ, मैले के कति चाहिँ गरिरहेको छु। यो आत्मा ग्लानी र आत्मा ज्ञान हुने कुरो हो क्या। सबैभन्दा पहिला मनुष्य भनेको मानव धर्ममा आश्रित एउटा प्राणी हो। मनुष्यको शरीर के के मिलेर बनेको छ? देहेस्ति मां सरुधिरे भीमतिं त्यजत्वम। हेर्नु है कति मिठो श्लोक छ यो, भागवतको श्लोक हो, भागवतको। माया सुतादि सुसदा ममतां विमुञ्च पश्यन् इदं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिको भवभक्तिनिष्ठ। सबैभन्दा पहिला कुरो म को हुँ चिन्नु पर्यो। अब म को हुँ जान्नको लागि सबैभन्दा पहिला के गर्नु पर्यो? साधनामा बस्नु प्रयास गर्नु पर्यो। ब्रह्माजी बस्नु भएको थियो है जन्मने बित्तिकै म को हुँ चिन्नको लागि। साधनामा बसेर आँखा चिम्म गरेर एकदमै ध्यान धारण गर्दा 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 आँखा चिम गर्दा पहिला त कालो देखिन्छ, पहिला चाहिँ कालो देखिन्छ। बिस्तारै कता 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 अलिक झिलिक झलाक झिलिक झलाक झिलाक झिलाक बत्ती आए जस्तो क्या, करेन्ट आउँदै सकिँदै आउँदै सकिँदै गरे जस्तै थाहा हुन्छ। अनि अझै प्रगाढ भक्तिमा गइयो भने, एकदम भित्रै प्रवेश गरियो भने हाम्रो जुन चाहिँ दुईटा आँखो छ त्यसले जुन चाहिँ थर्ड आई भन्छ इङ्ग्लिसमा, तेस्रो नेत्र हेर्न थाल्छ। त्यहाँ हामीहरूले सानो ज्योति जस्तै देख्छौँ, त्यो ज्योतिलाई टकटकपूर्वक हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गर्नुपर्छ। त्यस पछाडि तपाईँले तपाईँको आराध्यको कल्पना गर्नुपर्छ। आराध्यको कल्पना, आराध्य को हुन्? अब कसैले भगवान गणेशलाई मान्छन्, जो गाणपत्य छन्, जो शैव छन् उनीहरूले शिवजीलाई मान्दछन्, जो शाक्त छन् उनीहरूले देवीलाई पूजा गर्दछन्, जो वैष्णव छन् उनीहरूले भगवान विष्णुको ध्यान गर्दछन्। अलग अलग सम्प्रदाय छन्, अलग अलग सम्प्रदाय छन्, अलग अलग इष्टदेवहरू हुन्छन्। र ती इष्टदेवहरू जति भए पनि मालिक सबका एक है, अलग अलग है नाम। पुग्ने बाटो चाहिँ धेरै छन्, तर पुग्ने जुन हाम्रो टार्गेट छ, लक्ष्य, त्यो चाहिँ एउटै छ। कुनै बाटो अलिकति घुमेको, कुनै बाटो अलिकति सिधा, कुनै बाटो ठाडो, कुनै बाटो तेर्सो, कुनै बाटो ओह्रालो, अलग अलग प्रकारका मार्ग छन्। अब ती मार्गमा तपाईहरूले अवलोकन गर्नुहोस्। यो कसैले भन्ने कुरो र कसैले शिक्षा दिने कुरो होइन, तपाईहरूले एनालाइज गर्ने कुरो। सबैभन्दा पहिला जबसम्म हजुरहरूको एनालाइज हुँदैन तबसम्म धर्मको विषयमा जानकारी कहिल्यै पाउन सक्नु हुँदैन। अब अहिले आएर तपाईहरूले केही पनि सनातन धर्मको या मीमांसाको विषयमा या त योग अध्यायको विषयमा केही पनि अध्ययन गर्नु भएको छैन, अर्थात् यो सप्तशती पढ्नु भएको छैन, गीताका पुस्तक पनि यसो पढेर अर्थ हेर्नु भएको छैन भने भक्ति ज्ञान र वैराग्यको विषयमा मैले के बुझाउने? एक ठाउँ बुझाएको थिएँ, के भनिदिनु भयो हेर्नु है, त्यस्तो हुन्छ। एउटा श्लोक छ, सबको औषधि दैवले रचिदियो बिर्सेछ कि मूर्खको। जो व्यक्तिमा अभिमान हुन्छ त्यो व्यक्तिले थोरै कुरो जान्दछ र उसले जो गुरुले भन्दैछन् उसलाई फेल गर्न खोज्छ क्या, उसले सिक्न कहिले खोज्दैन, जति गरे पनि सिक्न खोज्दैन। उसले विचार गरिरहेको हुन्छ यी गुरुजीले कहाँ चाहिँ गडबड बोल्छन् र यिनलाई च्याप्पै समाएर फेल गरौँ। हेर्नु है, एक प्रकारका साधक यस्ता हुन्छन् जो कि कमजोरी खोजिन्छन्, र अर्का प्रकारका साधक कस्ता प्रकारका हुन्छन् भने जो कि मनुष्यको गुण मात्रै टिप्दछ, उसले दोष कहिल्यै हेर्दैन। अब एउटा कुरो सानो जानकारी हजुरलाई म दिन चाहन्छु। अब हुन त बाढी विश्राम गर्ने बेला हुँदैछ र हाम्रो आजको विशेष कार्यक्रमहरू अगाडि बढाउने बेला पनि हुँदैछ, कथा प्रसङ्ग धेरै छन्, भन्दा भन्दै थोरै समय लाग्छ क्या। अब अलिक लामो समय लिएर बोल्नुपर्ने, समय थोरै छ। अब हामी पनि गलेका हुन्छौँ, हजुरहरू पनि सबै गल्नु भएको हुन्छ। धेरै राति छोड्दा फेरि अब कसका श्रीमती हुनुहुन्छ, श्रीमानहरूले कराउनुहुन्छ होला, यति रातभरिसम्म मन्दिरमा के खोज्नु बस्या हो, रातभरि बस्नुपर्छ र पनि भन्नुहुन्छ होला। कति शब्द खाएर आउनु भएको होला है, कतिजनालाई अब कति व्यवधान होला, नानीहरू फकाई टुलाई गरेर आउनु भएको होला। सबैको समय हामी धेरै लिँदैनौँ, ठिकै हिसाबले लिन्छौँ। र साथै एउटा कुरो के भन्न चाहन्छु भने अब सबै भक्तगणहरूको लागि जानकारी है, यो सधैँ तपाईँहरूले पनि घरमा पूजा लाउनुहुन्छ, माताजीको नवरात्रको पूजा गर्नुहुन्छ। नवरात्रको पूजा गरेपछि चाहिँ प्रत्येक दिन हामीहरूले एक एकवटी देवीलाई बोलाएको हुन्छौँ। पहिलो दिनमा शैलपुत्री, दोस्रो दिनमा ब्रह्मचारिणी, तेस्रो दिनमा चन्द्रघण्टा, चौथो दिनमा कुष्माण्डा, पाँचौँ दिनमा स्कन्दमाता, छैठौँ दिनमा कात्यायनी, सातौँ दिनमा कालरात्रि, आठौँ दिनमा महागौरी, नौौँ दिनमा सिद्धिदात्री। यति देवी मिल्दा नवदुर्गा पुग्छन्। अब हेर्नुहोस्, अब नवदुर्गा पुज्दा हामीहरूले कुमारीलाई भोजन गराउनु पर्छ। पर्छ कि पर्दैन? पर्यो नि। एउटा गणेश पनि राख्नुपर्छ र कुमारीहरूलाई आसनमा राखेर भोजन गराउनु पर्छ। तर कुमारीलाई भोजन गराउने क्रममा कुमारीको आयु चाहिँ कति हुनुपर्छ? कसलाई कुमारी भनिन्छ? अब यो बुझ्नुहोस् कुरो। हाम्रो यो जुन सप्तशती छ यसैमा लेखेको कुरो। नवदुर्गा कतिजना देवी मिलेर बनिएको? 9। त्यसकारण 9 वर्षभन्दा तलका 1 देखि लिएर 9 वर्ष पर्यन्तका कुमारीहरूलाई पक्का कुमारी भनिन्छ। उनीहरूलाई भोजन गराउनु पर्छ। जो रजस्वला भइसक्छन् उनीहरूलाई कुमारीमा चल्दैन। यो अवगत गराउनु अनिवार्य हो। त्यसकारण हाम्रो यहाँ पनि कुमारी पूजन हुन्छ। अब के गर्नु पर्यो यहाँ कुमारी पूजनको लागि भने 1 वर्षदेखि लिएर 9 वर्ष पर्यन्तका जति पनि कुमारी हुनुहुन्छ सबैलाई ल्याएर भोजन गराउने, उनीहरूलाई दक्षिणा दिने। पोहोर हाम्रो के भएको थियो पहिलो साल 9 जना राख्ने भनेको यहाँ त 3 गुणा भएको थियो, पुग्नु भएको थियो नि। माताले चाहनुभयो भने मजाले पुग्नुहुन्छ कुमारीहरू। त्यसकारण भक्तगणहरूसँग निवेदन छ, यहाँ कन्याकुमारीको विषयमा हजुरहरूले बुझिहाल्नुभयो। अब कमिटीको तर्फबाट केही कुरा छ भने उहाँहरूले राख्नुहुन्छ। त्यस पछाडि हामी आजको कार्यक्रमलाई अगाडि लिएर जान्छु। जय माता दी।
38वां नौ दिवसीय चण्डी महायज्ञ एवं लक्ष आहुति अनुष्ठानको आज सातौं दिनको सन्ध्या बेलाको अनुष्ठानमा हामी सम्पूर्ण उपस्थित भक्तजनहरूलाई हार्दिक स्वागत एवं अभिनन्दन पूजा कमिटीको तर्फबाट हामी टक्राउँदछौँ। र अब हाम्रो आजको विशेष अनुष्ठान सिन्दुर अर्चन रहेको छ। यसमा हामी मा दुर्गाको स्वरूप प्रतिमामा हामी पहिला पञ्चामृत अभिषेक गर्नेछौँ, त्यसपछि माताको सिँगार हुनेछ अनि सिन्दुर अभिषेक हुनेछ। तर सिन्दुर जो जो चाहिँ विवाहित हाम्रा माताहरू हुनुहुन्छ उहाँहरूले मात्रै, हाम्रा यहाँ प्रतिनिधिले मन्दिरका हाम्रा सेवा दलका बहिनीहरूले सिन्दुर बोकेका हुन्छन्। जसले ल्याएको छ उहाँहरूले आफ्नो सिन्दुरको डब्बा खोलेर आधी सिन्दुर मातामा चढाउने, आधी त्यहाँबाट टिपेर आफ्नो डब्बामा हालेर लाने। जसले ल्याएको छैन उनीहरूले त्यही थालबाट सिन्दुर चढाएर त्यहाँबाट अलिकति अहिले हामी सेवा दलकाहरूले सबैलाई वितरण गर्नेछन्। सानसानो कागजमा पुडिया बनाएर सबैलाई त्यो सिन्दुर पाउनेछ प्रसादको रूपमा। कसैले पनि धक्कामुक्की नगर्ने, पहिला यतापट्टिको हाम्रो यो पट्टिकोहरूले पहिला गर्ने, त्योपछि यताको सबैले गरिसकेपछि यतापट्टिकोले गर्ने। तर विशेष ध्यान राख्नुहोला, विवाह भएका हाम्रा माताहरूले मात्रै यो सिन्दुर चाहिँ, अरू कसैले पाउँदैन। जसले सिन्दुर लिएर आएको छ उहाँहरूले आफ्नै सिन्दुरले गर्ने, जसले ल्याएको छैन उहाँलाई हामी यहाँ उपलब्ध गराउनेछौँ। र यो सिन्दुर अभिषेकको महत्त्व के हो भनेर चाहिँ तपाईँहरूलाई हाम्रा एउटा सानो परिचय दिउँ। हाम्रो नेपालबाट हाम्रा माताजी आउनुभएको छ, सिन्धु महाकाली माता। उहाँले अलिकति सिन्दुरको बारेमा एउटा संक्षिप्त रूपमा तपाईँहरूलाई बताउनेछन् कि यसको महत्त्व के हो। तपाईँहरूले हल्ला नगरिकन सुन्नुहोला, यो एकदम विषय यो सुन्नुहोस्। यो सिन्दुरको चाहिँ के हो महत्त्व, कति बेला लाउनु पर्ने हो, के को लागि चाहिँ यो सिन्दुर काम लाग्छ, त्यो तपाईँहरूले सुन्नुहोस्। त्यसपछि लगत्तै हामी यो सिन्दुर अभिषेकको कार्यक्रम राख्नेछौँ।
जय महाकाली, सबैमा जय माता दी। आवाज भाँसिएको छ अलिकति मेरो। सबैमा सौभाग्यवती भव भन्न चाहन्छु। आमाहरू जुन आफ्नो पतिलाई गुमाइसकेकाहरूलाई चाहिँ यो काम नगर्नुहोला र घरमा मागेर लान्छु मेरो बुहारीको लागि छोरीको लागि, त्यो कार्य पनि हुँदैन। यो शुभ कार्य हो। र सम्पूर्ण महाभगवतीका प्रिय सन्तानहरूमा भगवतीको शुभ आशीर्वाद रहोस् भन्दै आजको सौभाग्य कार्यक्रम यो सौभाग्य भनेर जुन हामीले मातालाई चढाउँछौँ त्यसमा सिन्दुर, टीका, आल्ता, चुराहरू, टीकाहरू, ऐना पनि हुन्छ, सिँगार, काङ्गियो पनि हुन्छ। त्यो चाहिँ सम्पूर्ण सन्तानहरूले चढाउनुपर्छ सबै पूजाहरूमा। त्यसको अर्थ चाहिँ आफ्नो सौभाग्य बलियो होस्, आफ्नो पतिको आयु लामो होस्, सोला सिँगारमै बस्न पाओस्, हामी पनि सधैँ सिँगारेर बस्न पाओस् भनेर चाहिँ कामनाका हेतु हामीले माता रानीलाई अर्पण गर्छौँ। जस्तै साडी, चोलो, चुन्डी चढाउने बहानामा त्यो पनि राखेका हुन्छौँ र कतिजनाले चाहिँ अधुरो अपूर्ण सौभाग्यहरू चढाएको हुन्छ। त्यसो चाहिँ नगर्नुहोला। त्यसमा चाहिँ कसैको गालाभरि डन्डीफोर आयो भने माताजीलाई क्रिम चढाउने, पाउडर चढाउने प्रचलन पनि छ। राम्री हुनुको लागि आफूले जुन जुन इतर आफूले लाउने जुन पनि चिजहरू सिँगारको रूपमा भगवतीलाई चढाइन्छ, त्यो पनि सौभाग्यमा गनिन्छ। र आजको विशेष अति नै यो चाहिँ हाम्रो नेपालमा खासै यो दुर्बल नै छ भन्नु पर्यो। यस्तो कार्यक्रममा सहभागिता हुन म पनि आएको छु त्यहाँबाट सहभागी हुन। र हामी सबैले एकदमै लछाड पछाड धक्का मुक्का नगरिकन अघि बढेर मातालाई पहिला नाकको टुप्पामा लगाइदिनु पर्ने हो। पुजारी बाले नाकमा माताजीलाई सिन्दुर लगाइदिनु पर्यो, अनि त्यस पछाडि पाउमा, अनि मात्र यो सुरु गर्नु होला। गुरु हजुरलाई नि भने मैले, हाम्रो पुजारी गुरुबालाई भने, किनभने एकैचोटि त्यहाँ खनाउनी लिएर जाने चाहिँ नगरौँ, अनि मात्रै प्रसाद हुन्छ है यो। अहिले तपाईँ गर्नु, म गरिदिन्छु त्यसो भए ठिक छ, म गरौँ। यो एउटा चाहिँ मातालाई अनि मात्रै प्रसादको रूप हुन्छ। यो सिन्दुर अति, यहाँ त मैले एकदमै सबैले सिन्दुर लगाएको कति राम्रो देख्यो। हाम्रो नेपालमा चाहिँ खासै सिन्दुर लाउँदैन, किनकि हाम्रो नेवार समुदाय छ भक्तपुरमा चाहिँ, उहाँहरूले चाहिँ भुइँसिनङ भन्छ नेवारी भाषामा। भुइँसिनङको अर्थ फुस्रो सिन्दुर। हिजो मेरो माता रानी त्यो पाएर यहाँ चाहिँ एकदमै उग्र रूप हुनुभएको थियो। विशेष गरेर अझ यो सिन्दुरमा पनि अर्को सिन्दुरमा चाहिँ भगवती खुसी हुनुहुन्छ। सौभाग्यमा चाहिँ अरू बेलामा चाहिँ त्यो पनि राख्नुहोला भन्दै अहिलेको यो शुभारम्भ सुरु गरौँ। जय महाकाली।
जय माता दी। माता रानीको प्रसन्नता हेतु आज विशेष कार्य हुन लाग्दैछ, सिन्दूर महाअभिषेक। सबै भक्तगणहरू मिलेर माताजीलाई प्रसन्न गराउनका लागि सौभाग्य स्वरूप सिन्दूर अर्पण गरिन्छ र जो सिन्दूर माताजीलाई चढाइन्छ त्यो सिन्दूरको प्रसाद यदि हामीहरूले शिरमा लगायौँ भने, मैले महिलालाई भन्दैछु, पुरुष जातिले त लाउँदैनौँ, लायौँ भने के हुन्छ, सिन्दूर लाउने महत्त्व दुई प्रकारका छन् है। एउटा तार्किक विषय, साइन्टिफिक एउटा प्रमाण छ र अर्को धार्मिक प्रमाण छ। दुईटा प्रमाण हजुर समक्षमा प्रस्तुत गर्दैछु। साइन्सले के भन्छ पहिला, अब अहिलेको साइन्टिस्टवालालाई बुझाइदिउँ, साइन्स पढ्ने व्यक्तिहरूलाई बुझाइदिउँ। स्त्रीको पेट अत्यधिक गर्मी हुन्छ, जसले गर्दा त्यो गरम शरीरको जुन गरम पेटको ऊर्जा सिधै शिरमा पुग्दछ। स्त्री जातिको धेरै काज कार्य भएको हुनाले उनीहरूको प्रेसर धेरै माथि गइरहेको हुन्छ, शरीर शिर धेरै तातिरहेको हुन्छ। तसर्थ अब शिर तात्नै मात्रै नभए स्त्रीहरूको कपाल पनि त लामो हुन्छ नि त, कपाललाई कोर्दा बिचमा सिउँदो हुन्छ, त्यो लामो सिउँदोमा चाहिँ मजाले सिन्दुर भरियो भने जुन सूर्यको किरण हुन्छ ठ्याक्कै त्यो सिउँदोमा पर्दैन, जसले गर्दा शिरको रोग, आँखा कमजोरी, दाँत चाँडै झर्ने, कपाल धेरै झर्ने समस्या हुँदैन। यो साइन्सले अप्रुभ गरेको चिज हो। र धर्मशास्त्रको हिसाबमा अब के भन्छ भने जति लामो सिन्दुर लायो त्यति नै पतिको आयु लामो हुन्छ, त्यति नै सौभाग्यशाली भएर बस्न पाइन्छ भनेर हाम्रो धर्मशास्त्रमा ऋषि महर्षिहरूको प्रचलन छ। तसर्थ हामी मातालाई सिन्दुर अर्पण गर्ने। कसैले आफ्नो सिन्दुरमा तन्त्र मन्त्र आदि गरेका छन् भने ती समस्त दोष निवारण होस् भनेर मातालाई चढाइएको सिन्दुर लिएर लगाउने गर्नुभयो भने पतिको शरीरमा रोग छ भने त्यो पनि जाति हुन्छ, आफ्नो शिरमा कुनै नेगेटिभ इनर्जीको साया छ भने त्यो पनि हट्छ र साथै पोजिटिभ इनर्जी एकदम बढेर जान्छ, उत्साह बढेर जान्छ, भक्ति बढेर जान्छ भन्दै आजको कार्यक्रम सिन्दुर अभिषेकको प्रारम्भ गरौँ। भित्रदेखि सुरु गरौँ हैन? दुध दही घिउ मह चिनी, अनि त्यसलाई पुष्पास बनायो, अनि सिन्दुरलाई रेडी छ भित्र, थालु थालु। अब हामी सिन्दुर अभिषेकको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। मुख्यकर्ता भित्र शुद्ध आसनमा बसेर तीनचोटि आचमन गरी माताजीलाई एउटा आसन राखी पञ्च स्नानको लागि तयारी गरौँ। सर्वप्रथम पञ्च स्नानमा जलले माताजीलाई स्नान गराइदिनुहोस्। हरि ओम सन्नो देवीरभिष्टय आपो भवन्तु पीतये संजोरभिस्रवन्तु नः। जलले स्नान गराएपछि दुग्धम ओम जलेन अभिसिञ्चनं समर्पयामि जगदम्बिकायै नमः। अत दुग्धम दुधले हरि ओम मा पयः पृथिव्यां पय ओषधीकुपयो दिव्यान्तरिक्षे पयोधाः पयस्वतेः प्रदिशः सन्तु मज्यं। दुग्ध स्नानान्ते पुनः शुद्धोदकेन स्नानं। थोरै जल अर्पण गरिदिनु अनि त्यस पछाडि दही। तदन्तरे दधि स्नानम हरे ओम मा दधिक्रावणो अकारि घञ्जिष्णो रस्यस्य वाजिनः सुरभिनो मुखा करत् प्रण आयु गुङ्खितारिघत। दधि स्नानान्ते शुद्धोदक स्नान पश्चात घृतम घृत स्नानं समर्पयामि। हरे ओम मा घृतं विभिक्षे घृतवश्य जो निर्घृते श्रितो घृतं वश्य धाम अनुक्वदमा वहमादय स्वाहा। घृतं वृखवक्षिहव्यं। घृत स्नानान्ते पुनः शुद्धोदकेन स्नान पश्चात मधु स्नानं। मधुवातारितायते मधुक्षरन्ति सिन्धवः माध्वीर्नः सन्तोखदेः। मधुस्नानान्ते शुद्धोदकेन स्नान पश्चात शर्करायाः स्नानं। हरे ओम अपागुरसमुद्वयसगुं सूर्यैशन्तगुं समाहितम् अपागुरशचूरसस्तम्भो गृह्णाम्युत्तममुपयाम गृहीतोषिन्द्र यत्वा जुष्टं गृह्णाम्येघते योनिरिन्द्र यत्वा जुष्टतमं। शर्कराया स्नानान्ते शुद्धोदकेन स्नान पश्चात गन्धोदकेन स्नानं। हरिः ओम त्वां गन्धर्वा अघनस्त्वामिन्द्रस्त्वां बृहस्पतिः त्वामुखदे सोमो राजा विद्वान् यस्मात् मुच्यत। तत् अन्तरं शुद्धोदक स्नानान्ते पञ्चामृतं। पञ्चनद्यः सरस्वतीमपि यान्ति सस्रोतसः सरस्वती तु पञ्चदा सोदेशे भवसरित। पञ्चामृत स्नानान्ते शुद्धोदकेन तथा गङ्गाजलेन स्नानं। हरिः ओम शुद्धबालः सर्वशुद्धबालो मणिबालस्थ आश्विनाः श्वेतः श्वेताक्षोरुणस्ते रुद्राय पशुपतये कर्णाज्याम अवलिप्ता रौद्रान भूरूपाः पार्जन्याः। शुद्ध वस्त्रेण शुष्कीकरणं। सफा वस्त्रले माताजीलाई मजाले पुछेर सफा गरिदिनु। ॐ जगदम्बिकायै नमः। ॐ महाकाल्यै नमः। ॐ क्लीं कराल्यै नमः। ॐ सशक्तिकायै नमः। ॐ रणचण्डिकायै नमः। ॐ धूम्रलोचनमर्दिन्यै नमः। ॐ रक्तबीजमर्दिन्यै नमः। ॐ महिषासुरसैन्यनाशिन्यै नमः। ॐ खड्गधारिण्यै नमः। ॐ चक्रधारिण्यै नमः। ॐ अङ्कुशधारिण्यै नमः। ॐ त्रिगुणात्मिका स्वरूपा जगदम्बिका दुर्गा दिव्यै नमः। कालरात्रि माता के, कालरात्रि माता के, कालरात्रि माता के, दुर्गा माता के।
जयकारा शेरावाली दा बोल साचे दरबार के जय। अब माताजीलाई सफा वस्त्रले शुद्ध सफा गरे पश्चात माताजीलाई समस्त श्रृङ्गार आभूषणादि अर्पण गरौँ। हरि ओम सहस्रशीरेह पुरुषः सहस्राक्षः सहस्रपात सभूमिगुं सर्वतस्पृत्वात्यतिष्ठदशाङ्गुलम्। ॐ भगवत्यै नमः। ॐ षोडश श्रृङ्गारान् समर्पयामि। अम्बिका देव्यै नमो नमः। अम्बे भवानी माता के प्रेमले र जोडले भन्नुहोस्, दुर्गा माता के, काली माता के, रणचण्डिका माता के। माताजीको श्रृङ्गार हुँदैछ। श्रृङ्गार पश्चात हामी माताजीलाई सिन्दुर अभिषेक गर्नेछौँ। ॐ देव्यै नमः। ॐ रणचण्डिकायै नमः। ॐ महाकाल्यै नमः। ॐ कालिकाय नमो नमः। ॐ ऋषिरुवाच सकरादय सुरगणानि हतेति वीर्ये तस्मिन् दुरात्मनि सुरारिबले च देव्या तां तुष्टुभुः प्रणति नम्रशिरोधरां सा वाग्वी प्रहर्ष पुलकोत् गमचारुदेहा। अम्बे माताको, जगदम्बिका माताको, कालरात्रि माताको, रणचण्डिका माताको, खड्गधारिणी माताको, शङ्खधारिणी माताको। अथ सिन्दुराभिषेक प्रारम्भः। हरि ओम। सिन्दूरिव प्राध्वने सुगनासो वातप्रम्यः पतयन्ति जह्वा घृतस्य धारा अर्हो न वाजे काष्ठाविन्दन्नोर्मिभिः पिन्वमानः। ॐ दिव्याः ते तत्र महासुरेन्द्रे सेन्द्रासुरावह्निः पुरोगमास्तां कात्यायनीं तुष्टुवरिष्ठलाभात् विकासिवक्त्राब्जविकासितासाः देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरिर्देवि चराचरस्य आधारभूता जगतस्त्वमेका मही स्वरूपे यतः स्थितासि अपां स्वरूपस्थितया त्वयैत दाप्यायते कृष्णमलङ्गवीर्ये त्वं वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितं देवि समस्तमेतत् तं वै प्रसन्ना भुवि मुक्तिहेतु विद्या समस्तास्तव देवि भेदा श्रियः समस्ता सकला जगत्सु त्वयैकया पूरितमम्बयैतत् का ते स्तुते स्तव्य परापरोक्ति सर्वभूता यदा देवी स्वर्गमुक्ति प्रदायिनी त्वं स्तुता स्तुतये का वा भवन्तु परभोक्तयः सर्वस्य बुद्धिरूपेण जनस्य हृदि संस्थिते स्वर्गापवर्गदे देवी नारायणि नमोस्तुते। कलाकाष्ठादिरूपेण परिणामप्रदायिनी विश्वस्योपरतौ शक्ते नारायणि नमोस्तुते। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। सृष्टि स्थिति विनाशानं शक्तिभूते सनातने गुणाश्रये गुणमये नारायणि नमोस्तुते। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते। हंसयुक्ति विमानस्थे रूपधारिणी कौशाम्बक्षरिके देवी नारायणी नमोस्तुते। त्रिशूलचन्द्राहिधरे महावृषभवाहिनी माहेश्वरी स्वरूपेण नारायणी नमोस्तुते। मयूरकुकुटवृते महाशक्तिधरे नघे कौमारी रूप संस्थाने नारायणी नमोस्तुते, नारायणी नमोस्तुते। सबै भक्तगणहरू ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र पढ्दै लाउनुहोस्। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। सबैले भन्नुहोला। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ऐं भन्नुहोस्। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। मन्त्र भन्दै चढाउनुहोस्, मन्त्र भन्दै, मन्त्र त्रुटि हुनु भएन। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
झारिदिनु।
चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डा। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। आयै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै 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 विच्चे।
अलिक छिटो गरिदिनुहोस्, तपाईँहरू फटाफट टीका लाएर अघि बढिदिनुहोस्।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
यहाँ टीकाको प्रसाद ग्रहण गरेर फटाफट अघि बढिदिनुहोस्। यहाँ जाम भयो।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
जसले टीका लगाइसक्यो तपाईँहरू बाहिर फटाफट निस्किदिनुहोस्।
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
ए आकाश
ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
को सप्तमी पूजनको भोग अहिलेको प्रसाद वितरण भइरहेको छ। अमित लामा अनि सुजाता लामा उजेरी बस्तीबाट उहाँहरू बाहिर छन्, तर उहाँले आजको भोगको निम्ति विदेशबाट उहाँहरूले सहयोग पुर्याउनु भएको छ। यसरी नै Birendra Prasad Singh art jewellers, Birendra Prasad Singh art jewellers Kurseong बजारबाट, त्यसरी नै एलएमबी परिवार खरसाङबाट अहिले सन्ध्याको भोगमा सहयोग प्राप्त भएको छ। र यसरी नै आज हामीले अब हाम्रो सिन्दुर अभिषेकको विशेष अनुष्ठान हामीले सम्पन्न गर्यौँ र भोलि यसरी नै अष्टमीको पूजा बिहान प्रातः 8-10 बजीदेखि हाम्रो अष्टमीको पूजा प्रारम्भ हुनेछ र सन्ध्या बेलामा 7 बजी हामी 64 योगिनीको काली पूजा, भोलि सन्ध्या 7 बजी 64 योगिनी महाअष्टमीको विशेष पर्वको रूपमा हामी अष्टमीमा महाकालीको 64 योगिनीको पूजा सम्पन्न हुनेछ र त्यसमा पनि हामी सम्पूर्ण भक्तजनलाई निमन्त्रण गर्दछौँ। हल्ला नगरिदिनुहोस्, एकछिन हल्ला नगरिदिनुहोस्।
अब हामी आरतीतर्फ लागिरहेको छौँ र हल्ला नगरिकन बस्नुहोस्।
अम्बे माता के उपस्थित भक्तगण, सबै भक्तगणहरूले माताजीलाई सिन्दुर चढाउनु भयो र सिन्दुरको प्रसाद पनि लिनुभयो। यो विशेष महोत्सवमा जो साक्षात्कार भएर माताजीलाई सिन्दुर अर्पण गर्नुभयो र दर्शन गर्नुभयो, सबैलाई सौभाग्य प्राप्ति हुनेछ। माताजीको तर्फबाट माताजीले अभय प्रदान गर्नुहुनेछ र उहाँको पतिको र साथै उहाँको स्वास्थ्यको दीर्घायु र माताजीले आर्थिक विकास र स्वास्थ्यमा उत्तरोत्तर प्रगति गराइदिनु हुनेछ। अब हामी माताको पूजन गर्ने क्रममा पूजाको अन्तिम शिखर आरतीमा आइपुगेका छौँ। सबै भक्तगणहरू हल्ला नगरिकन आफ्ना स्थानमा आरती सुनिदिनु होला, हामी जो गर्छौँ र साथमा आरती गाइदिनु होला भन्ने भावना गर्दै हामी आरतीतर्फ लागिरहेका छौँ। जय माता दी।
तपाईँहरू आफ्नो स्थानमा बसिदिनुहोस् त एकछिनको निम्ति, एकछिनको निम्ति सबैजना आफ्नो आफ्नो स्थानमा यता दिनुहोस्। तपाईँहरू आफ्नो स्थानमा बस्नुहोस्, भयो ल। अहिले आरती सके पश्चात सबैलाई सिन्दुरको प्रसाद वितरण हुन्छ। तपाईँहरू आफ्नो आफ्नो स्थानमा बसिदिनुहोस्, एकछिन बस्नुहोस् त, आफ्नो आफ्नो स्थानमा बसिदिनुहोस्। अहिले पाउँछ सबैले, सबैले पाउनेछ ल। अहिले बस्नुहोस् तपाईँहरू आफ्नो आफ्नो स्थानमा, आरती हुनु दिनुहोस् पहिला ल।
अब मुख्यकर्ता आरती प्रज्वलन गर्नुहोला। हरे ओम आरार्ति पार्थिव गुंग्रजः पितुरप्रायिधामवेः दिवः सदा गुंसे बृहते वेतिष्ठ स आत्वेखं वर्तते तमः इदगुंहवेः प्रजननं मे अष्टोदश वीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यभयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतो अस्मासुधत। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। ॐ जय हो, जय हो।
माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ जलेन शीतलीकरणं पुष्पै देवाः अभिवन्दनम् आरार्तिक्यं समर्पयामि। अत्र स्थापित पूजित सर्वेभ्यो देवेभ्यो नमः तथा सर्वाभ्यो देवीभ्यो नमः। कालरात्र्यै नमो नमः। ॐ पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पार्वतीनाथ सर्वै पापहरो भव, सर्वै कष्टहरो भव। हरिः ॐ। जगनेन जग्न्यमय जन्त देवास्तानि धर्माणि प्रथमानि यासन्न ते हनकं महिमानः सचन्त यत्र पूर्वे सात्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसह्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ स्वस्ति साम्राज्यं भोज्यं स्वराज्यं वैराज्यं पारमेष्ट्यं राज्यं महाराज्यमाधिपत्यमयं समन्तपर्यायी स्यात् सार्वभौमः सर्वायुषः। आन्तार्धात् परार्धात् पृथिव्यै समुद्रपर्यन्ताय एकराड् इति। तदप्येष श्लोकोऽभिगीतुं मरुतः परिवेष्टारो मरुत्तस्यावसन्गृहे आवेक्षितस्य काम विश्वे देवा सभासद इति। ॐ विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतसपात् संबाहुभ्यां धम्मति सम्पतत्रैर्दिया वा भूमि जनयन् देव एकः। हरिः ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ महादेव्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गा प्रचोदयात्। ॐ नन्दनन्दनाय विद्महे यशोदानन्दनाय धीमहि तन्नो कृष्णः प्रचोदयात्। ॐ शनैश्चराय विद्महे सूर्यपुत्राय धीमहि तन्नो सौरी प्रचोदयात्। ॐ कश्यपात्मजाय विद्महे कद्रुपुत्राय धीमहि तन्नो सर्पः प्रचोदयात्। श्रीमन्तिकावकुलचम्पकपाटलाब्दै पुण्यागजादिकरवेललसालपुष्पै बिल्व प्रबाल तुलसी दल मञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः गृहाण परमेश्वरी। मंत्र पुष्पाञ्जलिं समर्पयामि। स्थापित सर्वेभ्यो देवेभ्यो नमः। प्रेम से बोलिए रिद्धि सिद्धि दाता गणेश भगवान के, कार्तिकेय स्वामी जी महाराज के, दुर्गा माता के, काली माता के, गायत्री माता के, सावित्री माता के, सरस्वती माता के, चारों वेद के, अष्टादश महापुराण के, नवग्रहादि देवता के, षोडश मातृका के, अष्टयोगिनी माता के, भूमि देवता के, अग्नि देवता के, वायु देवता के, वरुण देवता के, इंद्र देवता के, यम देवता के, ईशान देवता के, दस दिक्पाल भगवान के, पवन पुत्र हनुमान के, सियावर रामचंद्र भगवान के, कर्म साक्षी दीप नारायण भगवान के, जगत साक्षी सूर्य नारायण भगवान के, नाग देवता के, शंकर भगवान के, पार्वती मैया के, रुद्र गणों के, भद्रमंडल स्थित देवता के, लिंगतो भद्र के, षोडश मातृका के, सप्तघृत मातृका के, स्थापित वेदियों के, वनदुर्गा माता के, काली माता के, भैरव भगवान के, ग्रामादि देवता के, समस्त तीर्थों के, पशुपतिनाथ भगवान के, नवदुर्गा माता के, कालरात्रि माता के, उजेरी धाम के, पीताम्बरा भगवती माता के, पंचकन्या माता के, नवकन्या माता के, सिंहवाहिनी माता के, खड्गधारिणी माता के, चक्रधारिणी माता के, अंकुशधारिणी माता के, नवदिवसीय अनुष्ठान के, लक्ष यज्ञ के, भक्तवत्सल भगवान के, भक्त और भगवान के, शुद्ध सनातन धर्म के, अपने अपने गुरु गोविंद के, अपने अपने कुल देवता के, अपने अपने पितृदेवता के, अपने अपने वायु देवता के, अपने अपने इष्ट देवता के, अपने अपने स्थान देवता के, कात्यायनी माता के, कात्यायनी धाम के, उजुरे मंदिर अंतर्गत समस्त देवी देवता के, सभी उपस्थित भक्तगणों के, आज के सिंदूर अभिषेक के, माता रानी के जय करा शेरवाली दा बोल साचे दरबार के जय। नमः पार्वती पतये हर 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 महादेव शम्भो।
र प्रिय भक्तजन, तपाईहरुलाई एउटा विशेष सूचना, हामीले यस पूजाको प्रथम दिनदेखि नै हामीले एउटा कन्तुर वितरणको कार्यक्रम राखेका छौँ, जसमा भक्तजनहरूले मन्दिरबाट कन्तुर लगेर सालभरि पैसा जम्मा गरेर एक वर्ष बाद अर्को वर्ष उहाँहरूले कन्तुर मन्दिरमा जम्मा गर्ने गरेका छन्। यसमा चाहिँ हाम्रो एउटा उद्देश्य के हो भन्दाखेरि चाहिँ अब जसले एकैपल्टमा दिनु सक्दैन उहाँहरूलाई पनि एउटा सुलभ भयो यो चिज हैन, बिस्तारै बिस्तारै जम्मा गरेर दिन्छन्। र यसमा चाहिँ हामीले विशेष के सोचेका छौँ भने जसले नराम्रो नसाहरू गर्छ नि, जस्तो कसैले गुटखा खान्छ, कसैले रजनीगन्धा खान्छ, कसैले सिगरेट, अब जे पनि जसको एउटा 5 रुपियाँ 10 रुपियाँ प्रतिदिन कतिपल्ट जान्छ होइन, उहाँहरूको थाहै हुँदैन, उहाँहरूले त्यसमा कटौती गरेर चाहिँ यो चिजमा पैसा हाल्छ र माताले उहाँहरूलाई यो नसा छोडाउनुमा सहयोग गर्नुहुन्छ भन्ने पनि हाम्रो एउटा उद्देश्य छ। र तपाईँहरू जसलाई इच्छा छ कन्तुर लगेर घरमा हाम्रो मन्दिरको निम्ति पैसा जम्मा गर्ने, यस मन्दिरमा सहयोग प्रदान गर्ने, उहाँहरूले कार्यालयबाट सम्पर्क गरेर नाम दर्ता गरेर कन्तुर लान सक्नुहुन्छ तपाईहरुले। यसरी नै विगत वर्ष जसले कन्तुर लगेका थिए तिनीहरूले आज सन्ध्या बेलामा जसले जम्मा गरे म उहाँहरूको नाम भन्दैछु। तपाईहरुले बिस्तारो उठेर यहाँ साइडमा हाम्रा भाइहरू छन्, प्रतिनिधि छन्, उहाँहरूको हातबाट एउटा हाम्रो स्मृति चिन्ह हामी प्रदान गर्ने गरेका छौँ, त्यो प्राप्त गर्ने हामी निवेदन गर्दछौँ। र यसमा कुन्ती देवी धोबी खोला खरसाङ उहाँले आज सन्ध्या बेलामा दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। साथै रूपनारायण प्रधान नयाँ बस्ती वार्ड नम्बर 20 उहाँले पनि अहिले अस्तिको पालिको कन्तुर लगेर भर्खर जम्मा गर्नुभयो। कृतिका प्रसाद हिलकाट रोड खरसाङ, सम्झना गुप्ता सिलिगुडी, ज्योति गुप्ता पार्क लोकेसन, सुशीला प्रधान नयाँ बस्ती वार्ड नम्बर 12 20 वार्ड नम्बर 20, गोपाल अग्रवाल हाट बजार खरसाङ, अनि इन्दु देवी खरसाङ, मदन कुमार छेत्री उजेरी बस्ती। उहाँहरूले अहिले सन्ध्या बेलामा कन्तुर जम्मा गर्नुभयो। अस्तिको पालि लगेर यो पालि उहाँहरूले सहयोग पुर्याइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी पूजा समितिको तर्फबाट साथै मा दुर्गा मा कात्यायनीले उहाँहरूलाई सुख समृद्धि अनि ऐश्वर्य प्रदान गर्ने हामी पूजा समिति कामना गर्दछौँ। र तपाईँहरूलाई एउटा विशेष अनुरोध, हिजो हामीले के देख्यौँ भने अब हिजो पुरा भिड भएको थियो बेलुका होइन, अत्याधिक भिड भएको थियो बेलुका। भण्डारामा के भयो भन्दाखेरि चाहिँ अब यो म जे भन्दैछु यो चाहिँ हामीले बाहिरकोलाई मात्रै भनेको होइन, सबैलाई जो हाम्रो मन्दिरको सेवा दलको कार्यकर्ताहरू हुनुहुन्छ, हामी समितिको जो पनि छु, म छु, हाम्रो यजमान हुनुहुन्छ, पण्डितजी हुनुहुन्छ, या जो पनि प्रत्येक प्रत्येक हाम्रा माताका भक्त जो छन् उहाँहरूको लागि एउटा निवेदन हो। हिजो भण्डारा खाएर कतिजनाले के गरे भने डस्टबिनमा नफ्याँकेर चाहिँ जहाँ हवन हुँदै थियो नि त्यो हवनबाट यसरी कट्टाइदिए। बिहान हेर्दाखेरि त हवनको वरिपरि जुठो थालै थाल। अन्त त्यो प्रकारको मानसिकता लिएर मन्दिरमा आएर त के चाहिँ पाउनुहुन्छ होला उहाँहरूले, सोच्नु त। अब त्यो डस्टबिन भरिरहेको छ होइन, भरेर भुइँभरि प्लेटै प्लेट झरेको, तर कसैले पनि त्यो डस्टबिन उठाएर चाहिँ बाहिर डस्टबिनमा फ्याँकिदिउँ भन्ने कसैको पनि विचार आएन। सोच्नुहोस् त, त्यहाँ खानेपानी राखिरहेको छ होइन, त्यहाँ सानो उयसमा भाँडामा सबैले त्यही हात धोइदिए। त्यो पानी लिनु तल आउनुपर्छ। यहाँ यो डल्लै मन्दिर क्रस गरेर यहाँ मन्दिरको मुनिपट्टि धाराबाट पानी लिएर त्यहाँ खानेपानी पुर्याउनु पर्छ, तर त्यो खानेपानी नभएर चाहिँ त्यो हात धुने पानी भइहालेको थियो हिजो। कति साह्रो पऱ्यो हेर्नु त, हिजो 2000 3000 मान्छेहरूले त्यहाँ भण्डारा खाए। उहाँहरू पनि 8 दिन, आज सातौँ दिन भयो हेर्नु त, दिनरात खटिरहेको छ। त तपाईँहरू हाम्रो सबैको यो मन्दिर होइन, यसलाई स्वच्छ राख्नुपर्छ मन्दिरलाई। त्यो पण्डालमा जुन लुगा लगाएको छ नि त्यहाँ आलुको झोल पुछेर केही छैन, अहिले गएर हेर्नुहोस् त, सबैले पण्डालको पछाडि यति बाहिर जति मैला त्यति नै पण्डालको पछाडि मैला। त्यस्तो त गर्नु भएन नि त होइन, यो सबैको मन्दिर हो, यो त बिहा घर होइन नि। तपाईँहरूलाई एउटा निवेदन मात्रै हो, अब त्यसो नगरिदिनुहोस्। जसले सुन्नुभयो होइन, यसैले अलिकति विचार गरिदिनुहोस्। हेर्नुहोस् त, बिहान 5 बजी आउँछन् हाम्रा दिदीबहिनीहरू, भाँडा मल्नुदेखि लिएर बढाल्नुदेखि लिएर यहाँभित्र सबै सफा गर्नु दिदीबहिनीहरू 5 बजीदेखि अहिले राति 10 बजीसम्म गरेर लास्टमा भण्डारा खाएर जाने गर्छन्। त्यो पनि भण्डारा कोही बेला पाउँदैन पनि, कतिले 4टा 5वटा लगिदिन्छ हो, यहाँको लास्टमा काम गर्नेहरूले त्यो पाउँदैन पनि। तपाईँहरूलाई एउटा निवेदन छ, नगरिदिनुहोस्। छेउमै डस्टबिन छ, कसैले त्यो भरेको देख्यो भने दुईजना केटाहरूले उचालेर बाहिर फ्याँकिदिनु त सक्छ नि त, त्यति त गरिदिनु सक्छ। हिजो कति दुःख लाग्यो हामीलाई, बेलुका हेरेको होइन, पानी परिरहेको थियो। सबसे दुःख चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ हवन कुण्डको वरिपरि जुठो भाँडा, त्यो जुठो प्लेट चम्ची चारैपट्टि फ्याँकिएको थियो। सोच्नुहोस् त कति अशुद्ध भयो होला त्यो हवन।
नमस्ते खरसाङ।